हाम्रो त अहिलेसम्म मार्केटमा सबै यस्तै भइरहेछ होइन, अरूको नि यस्तै देखिरहेछ, हाम्रो नि यस्तै भइरहेछ। यो पानीहरू पनि सब पैसा तिरेर कम्पनीबाट भर्काउनु पर्यो है।
अब तपाईँहरू ल्याउनेको गल्ती, भर्नेको पनि गल्ती, दुइटैको गल्ती हो यो। प्याकिङ होइन सर यो।
हुन्छ, त्यो त चलेकै छैन।
काठमाडौँ पानी राखेको तपाईँलाई हामीले यो देखाइरहेका छौँ र त्यो एउटा त्यो चाहिँ विशेष कम्प्लेन हो पोखराको चाहिँ एकदम। दर्शकबिन, यो बोतल तपाईँलाई देखाइरहेका छौँ, साथै यहाँ पानी भर्ने ठाउँ पनि तपाईँलाई देखाउँछौँ। पानी जुन 1 लिटरको बोतल यसरी भरिएको अवस्था छ र यो बोतलहरू मिनरल वाटरको बोतल हामीले जुन हातले भरिरहेको अवस्थामा चाहिँ मापदण्डभित्र नपर्ने भएका कारणले गर्दा हामीले यो देखाइरहेका हौँ। र यहाँ निरन्तर तपाईँलाई हामीले पोखराको कम्प्लेन धेरै भइसकेपछि यहाँ आएका हौँ।
केही असर पर्छ र सर? भरेको लिकेज त भएन नि त यो त।
तिमी भाइ अब असर पऱ्यो भने अहिले अब हामीले असर परेको छैन भनेर भएन नि त भाइ।
राख्नु
यो त्यो चाहिँ भित्र राखिदिनु है, त्यसलाई त्यो राखिदिनु, त्यो फेरि जाला। यो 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 यिनीहरू
होइन, काट्ने हो, मैले चक्कुले काट्नु।
काटिहाल्ने हो, चक्कु ल्याउनु, सुई सुई तपाईँहरूले काट्नु
एउटासँग त एउटा दुइटा त
ल, सबै यता ल्याएर काट्नु पऱ्यो। यो
यसलाई बिचबाट काट्दै हुन्छ क्या।
सुई सुई यो मुखबाट काट्नु, कसैलाई गमला बनाउन काम आउँछ, केही आउँछ।
उनीहरू मात्रै मारमा पर्ने कुरा त भएन होइन।
कम्पनीले बेहोर्ने कुरो भयो नि त यो त।
अब कस्तो लागिरहेछ तपाईँलाई जस्तो अब यी कुराहरूमा होइन, धेरैजनाको गुनासो छ। हेर्नुहोस्, पोखरामा पानी चाहिँ एकदम जार त्यस्तै आउन थाल्यो, टुरिस्टहरूले कम्प्लेन गर्यो भन्ने कुराहरू भइरहेछ होइन।
मेरो रेशम हो।
रेशम, तपाईँले बजारमा व्यवस्थापन तपाईँले गर्नुहुन्छ होइन पानी, कति भयो तपाईँले यो काम गर्न लाग्नुभयो?
यो खासै धेरै भएन, 4-5 महिना मात्र भयो।
जस्तो तपाईँ हामीलाई थाहा छ पोखरा कति सुन्दर छ होइन, धेरैजनाले सोच्नुहुन्छ कि सुन्दर नगरी पोखरा सबैजनाको सोचमा रहन्छ होइन, तर त्यही बजारमा त्यही सुन्दर नगरी पोखरामा चाहिँ यस्ता खालका जारहरू जाँदाखेरि होइन दुःख लाग्दैन तपाईँलाई?
दुःख लाग्छ नि, अब सबैले त्यस्तै गर्दा त आफूले पनि गर्नुपर्ने भयो नि त।
तपाईँको भनाइ तपाईँलाई मात्रै नभएर सबैले चाहिँ एउटा नियमको पालना गर्नुपर्छ।
यस्तो
काठमाडौँमा तपाईँलाई थाहा थिएन कि हामीले धेरै यस्ता जारहरू नियन्त्रणमा लिएर त्यस्ता कम्पनीहरूलाई चाहिँ कारबाहीको दायरामा र त्यस्ता कम्पनीहरू सिल गराइसकेको अवस्था छ भने पोखरामा पनि यो हुनसक्छ, भोलि उहाँहरू आउनु होला भन्ने तपाईँहरूलाई लागेन?
हामीलाई त थाहै थिएन है, हामीलाई
यो थाहा थिएन तपाईँलाई? काठमाडौँमा कम्पनीहरू सिल भइरहेको, यस्ता खालका जारहरू बाहिर बेच्न नपाइने भन्ने कुरा थाहा थिएन, अहिलेसम्म थिएन।
थाहा थिएन। हाम्रो त अहिलेसम्म मार्केटमा सबै यस्तै भइरहेछ होइन, अरूको नि यस्तै देखिरहेछ, हाम्रो नि यस्तै भइरहेछ।
ल तिम्रोमा ऊ छैन काट्ने चिज छैन, काट्नु पऱ्यो, काट्नु पऱ्यो, काट्नु काट्नु। तपाईँले आफ्नो गल्ती आफैले स्वीकार्ने हो कि? यो एउटा सुझाव हो तपाईँहरूलाई फर्स्ट टाइम होइन। अब फेरि बजारमा भेटियो भने चाहिँ अब बोतलमा भरेको यस्तो खालको भयो भने 6 महिना जेल जरिवाना अहिले तोकेको छ होइन, त्यो चाहिँ बुझ्नु पर्यो।
गाडीमा त्यो पानीहरू सब पैसा तिरेर कम्पनीबाट घटाउनु पर्छ,
तपाईँहरू आपसमा कम्प्रोमाइज गर्नु पर्यो कि उहाँहरूले भर्नेको पनि गल्ती छ नि त यो त। अब तपाईँहरू ल्याउनेको गल्ती, भर्नेको पनि गल्ती, दुइटैको गल्ती हो यो एकदम।
चलिरहेछ,
अब त तपाईँहरू पनि स्वयं तपाईँको यस्तो हुँदाखेरि अर्कोले बेचेको छ भने रोकेर यस्तो बेच्न पाइँदैन है भन्नुपर्छ होइन, त्यो भोलिको दिनमा तपाईँहरूले पनि गर्नुहुन्छ नि होइन।
पर्छ, गर्न पर्यो।
यहाँका साउजीलाई पनि हामी कुराकानी गर्छौँ र उहाँहरूले पनि यो भर्ने र लिने दुवैजनाको गल्ती र हामी उपभोक्ताको पनि गल्ती छ, किनभने उपभोक्ताले पनि नहेरेरै पानी लिइदिन्छौँ, भन्न सजिलो छ। तपाईँहरू फोनमा भन्नुहुन्छ यस्तो पानी आयो, यस्तो खराब छ, तपाईँ पनि रोकेर त्यसलाई कारवाहीको दायरामा लिन सक्नुहुन्छ, तपाईँको पनि अधिकार छ। किनभने पैसा तिरिसकेपछि कुनै पनि चिजको मूल्याङ्कन तपाईँ आफैले गर्न सक्नुपर्छ, किनभने तपाईँले पिउने हो पानी। त्यसैले गर्दा यहाँ सबै पोखरेलीवासीहरूलाई म पोखरामा आए जानकारी गर्दै यहाँहरूलाई म यो अनुरोध गर्छु कि यस्ता पानी भेटाउनु भयो भने प्लिज छेउका सम्बन्धित निकायहरूलाई भन्नुहोस् र प्रहरी प्रशासनलाई भन्नुहोस् र जसले पानी लिएर आउँछ उहाँसँग रिक्वेस्ट गर्नुहोस्। यदि उहाँले नमानेको खण्डमा चाहिँ भोलिको दिनमा उहाँलाई कानुन छ, राज्यमा कानुन छ, कानुनले कानुनी कारबाही अवश्य गर्नेछ। हामीले यहाँ निरन्तर देखाएका छौँ। आज धेरै जारहरू हामीले यसरी फोहोर जारहरूलाई चाहिँ नियन्त्रण गराएर उहाँहरूलाई नै सुझाव दिएर फ्याँक्न लगाइरहेका छौँ र अहिले क्रिस्टलमा आएका छौँ, यो क्रिस्टलको फ्याक्ट्रीमा यहाँ यो एमदिनेर हो र यहाँ पनि हामी अब केही समय कुराकानी गर्छौँ र अटोमेटिक प्लान चाहिँ नभएको तर 1 लिटरको बोतल बेचिरहेको बजारमा पनि धेरैजनाको कम्प्लेन भयो, हामीले देखाइसकेका छौँ र अहिले पूर्ण त्यो चाहिँ अब रोक्छौँ भन्नुभएको छ। अवश्य पनि गल्तीको प्रायश्चित गर्नु ठुलो कुरा हो। जस्तो छ नि हो। बनाउनलाई रोकेको आइडिया चाहिँ रहेछ, ठ्याक्कै त्यो नहुँदो रहेछ नि, तलसम्म नफुट्दो रहेछ है।